हजुरहरूलाई चाहिँ म पवित्र आत्माको बारेमा आजको शिक्षाबाट हेर्नेछौँ। आशिषमय हुनेछ भन्ने म आशा गर्दछु हैन। पवित्र आत्माको सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ ग्रिक भाषामा चाहिँ न्युम्याटोलोजी भनिन्छ, अर्थात् नेपालीमा यसको अनुवाद गर्दाखेरि चाहिँ पवित्र आत्मा शास्त्र हैन भनेर भनिन्छ। हजुरलाई थाहा छ पवित्र आत्मा भनेको सुन्नु भएको छ कहिले? सीता बहिनीले सुन्नु भएको छ? पवित्र आत्मा भन्ने सुन्नु भएको छ? थाहा छैन है?
सुने।
सुन्नु भएको छ। तपाईँलाई थाहा छ तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ भनेर? थाहा छैन है। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ के? परमेश्वरको त्रिएक परमेश्वर भन्छ नि त हामीले, पिता, पुत्र र पवित्र आत्मा होइन? पवित्र आत्माको बारेमा चाहिँ हामीले सिक्छौँ आज है। हामीहरूले सधैँभरि चाहिँ येशू ख्रीष्टको बारेमा हामीले सुन्छौँ नि त होइन? प्रार्थना गर्दाखेरि पनि येशूको बारेमा भनेर हामीले प्रार्थना गर्छौँ होइन? आज चाहिँ हामी पवित्र आत्माको बारेमा म हजुरहरूलाई सामान्य रूपमा बताउने कोसिस गर्नेछु। बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है त। पवित्र आत्मा पनि एउटा व्यक्ति हुनुहुन्छ। येशू ख्रीष्ट व्यक्ति हुनुहुन्छ कि हुन्न भन्नु त? येशू ख्रीष्ट व्यक्ति हुनुहुन्छ नि त होइन? उहाँ मानिसको शरीर लिएर पनि आउनु भएको थियो अनि उहाँ एउटा व्यक्ति पनि हुनुहुन्छ नि त होइन? त्यस्तै गरेर पवित्र आत्मा पनि व्यक्ति हुनुहुन्छ। व्यक्ति अथवा मानिस भन्नाले के बुझिन्छ? मानिसको के के हुन्छ भन्नुहोस् त?
हात खुट्टा।
हात खुट्टा हुन्छ होइन? अरू के हुन्छ? मान्छे बोल्न सक्छ सक्दैन? बोल्नुहोस् न, बोल्नुहोस् न, हजुरहरू मान्छे हुनुहुन्छ होइन? हामीहरूसँग समझ शक्ति छ कि छैन भन्नु त? समझ शक्ति छ नि त है। अनि तपाईँ हामीसँग भावना छ कि छैन? भावना के? हाम्रो पनि मन दुख्छ, दुख्छ दुख्छ दुख्दैन? मैले तपाईँलाई केही नराम्रो कुराहरू भने तपाईँलाई मन दुख्छ कि दुख्दैन? दुख्छ नि त है, सबैलाई दुख्छ नि त है। चोट पर्छ होइन, रिस उठ्छ कि उठ्दैन? अनि कहिलेकाहीँ खुसी लाग्छ कि लाग्दैन? अहिले यसरी सङ्गतिमा भेला हुनु पाउँदा खुसी छैन हामी होइन? त्यो एउटा भावना हो नि त। अनि पवित्र आत्मासँग पनि भावनाहरू छन् होइन? स्वइच्छा, स्वइच्छा भनेको बुझ्नुहुन्छ? तपाईँ अहिले चाहिँ जहाँ पनि जान सक्नुहुन्छ, घर आराम सुतेर पनि बस्न सक्नुहुन्छ, सङ्गति पनि आउन सक्नुभयो। सङ्गति आफैले निर्णय गरेर आउनुभयो कि हामीले घिसारेर ल्याएको हो र हजुरहरूलाई? होइन नि त है। कसैलाई पनि घिसारेर ल्याएको होइन नि त है। कसैलाई पनि घिसारेर ला गएन भने त खानै पाइँदैन भनेर पनि आएको होइन हजुरहरू, होइन? तपाईँ र मसँग स्वइच्छा भएर हामी यहाँ आएका छौँ नि त है। त्यो भनेको के हो भन्दाखेरि चाहिँ व्यक्तिको चरित्र हो क्या। त्यो चाहिँ समझ शक्ति, भावना, स्वइच्छा भनेको चाहिँ के हो अरे? चरित्र हो, व्यक्तिको चरित्र होइन? यो चरित्रहरू चाहिँ पवित्र आत्मासँग छन् है। केही पदहरू हेरौँ है त, ल छिट्टो छिट्टो पढिदिन सक्नुहुन्छ है। पहिलो कोरिन्थी 2:10-11 अनि रोमी 8:27।
पहिलो कोरिन्थी कति भयो?
2:10-11 अनि रोमी 8:27।
हुन्छ, यसरी लेखेको छ पहिलो कोरिन्थी 2:10-11मा, तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँको आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू, किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ र? त्यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन। आमेन।
आमेन। हेर्नु त, पवित्र आत्मासँग समझ शक्ति छ नि त है। अनि रोमी 8:27 कसैले पढिदिनुहोस्।
मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ।
आमेन। हेर्नुहोस् त, तपाईँ जस्तै अब उदाहरणको लागि सोचौँ न, भोट हाल्दाखेरि हजुरले विचार गरेर हाल्नुहुन्छ कि जाने बित्तिकै जे देखिन्छ ड्याङ्गै हाल्नुहुन्छ? विचार गरेर हाल्नुहुन्छ नि त है। त्यस्तै गरेर पवित्र आत्माले पनि मानिसको हृदयको विचार गर्नुहुन्छ अरे कि, उहाँसँग विचार पनि रहेछ है। हेर्नुहोस् त, भनेपछि पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुँदो रहेछ, व्यक्ति हुनुहुन्छ भनेर बाइबलले बताउँछ कि। कसै कसैले चाहिँ पवित्र आत्मा चाहिँ एउटा करेन्ट जस्तो होइन, शक्ति भनेर पनि भन्छन् होइन। तर त्यो शक्ति होइन, शक्ति मात्र होइन, पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ है, मानिस जस्तै है। उहाँसँग पनि के छ अरे? समशक्ति छ, विचार छ, भावना छ, स्वेच्छा छ होइन। अर्को पढिदिन्छ है, एफिसी 4:30 यसरी लेखेको छ, परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। दुखित नतुल्याऊ रे भनेको चाहिँ भनेपछि उहाँ दुखित हुन सक्नुहुँदो रहेछ कि है। कहिलेकाहीँ मैले भनेको कुराहरूले मोहन भाइलाई दुखित हुनसक्छ, मोहन भाइले भनेको कुराले पास्टर भाइलाई दुखित हुनसक्छ, पास्टर भाइले भनेको कुराले मलाई पनि दुःख लाग्न सक्छ, श्रीमान श्रीमतीको बिचमा पनि भनेको कुराले एकअर्कालाई दुखित हुन सक्छ सक्दैन। त्यस्तै गरेर विश्वासीहरूको कार्यहरूले पनि पवित्र आत्मा पनि दुखित हुनुहुन्छ अरे। भन्न खोजेको अर्थ यो हो, पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ, किनभने उहाँसँग भावना छ है, अनि स्वेच्छा पनि छ भनेर यो भर्खर हामीले पढ्यौँ होइन। अनि पवित्र आत्मा चाहिँ मानिसले जस्तै व्यवहार गर्नुहुन्छ अरे है, जस्तै शिक्षा दिने काम गर्नुहुन्छ उहाँले होइन। कसैले पढिदिनुहोस् त यूहन्ना 14:26, यूहन्ना 14:26। अनि अर्कोले पढिदिनुहोस् रोमी 8:26, दुईटा पद पढिदिनुहोस् त, अनि म एउटा पद पढ्छु हजुरहरूको निम्ति।
14:26 यसरी लेखेको छ, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ अनि जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ।
आमेन। उहाँले के गर्नुहुन्छ अरे? सिकाउनु हुनेछ। हेर्नुहोस् त, कसले सिकाउँछ? शक्तिले सिकाउँछ कि पवित्र आत्माले सिकाउनुहुन्छ? पवित्र आत्माले सिकाउनुहुन्छ। अर्थात् सजीव व्यक्तिले सिकाउँछ नि त होइन, जिउँदो व्यक्तिले सिकाउँछ नि त, मरेको व्यक्तिले सिकाउँछ सक्दैन नि त। बाबु मलाई राम्रोसँग बोक भन्छ मरेको व्यक्तिले, भन्दैन नि त है। बाबु अलि मिलेन अलि हल्ले भन्छ भन्दैन नि त होइन। त्यो त जिउँदो व्यक्तिलाई अस्पताल लाँदाखेरि बाबु दुख्यो भन्छ नि त बरु है। मरेको मान्छेले केही पनि गर्न सक्दैन है। त्यसै कारणले गर्दा पवित्र आत्माले सिकाउनुहुन्छ भनेर लेखिएको छ। येशूले आफैले भन्नुभएको है, मैले भनेको भए हजुरले नपत्याउन सक्नुहुन्थ्यो, तर कसले भन्यो हो है? येशू ख्रीष्टले भन्नुभएको। पवित्र आत्माले तिमीहरूलाई के गर्नुहुन्छ? सिकाउनुहुन्छ। अनि अर्को पनि पढिदिनुहोस् त रोमी 8:26 मा।
त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ।
वाह, हेर्नुहोस् त कस्तो आनन्दको कुरा है। सायद तपाईँले म धेरैपल्ट प्रार्थना गर्न जान्दैन होला होइन, तर एउटा कुरा थाहा छ, तपाईँ र मेरो निम्ति पवित्र आत्माले नि सिकाउनुहुन्छ कि प्रार्थना गर्नलाई। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ अनि भन्नुहोस् मलाई केही पनि आउँदैन, मलाई केही पनि आउँदैन परमेश्वर, तर अचम्म लाग्दो कुरा तपाईँलाई पवित्र आत्माले प्रार्थना गर्न सिकाउनुहुन्छ। अनि भर्खरै पढेको कुराहरूले कस्तो हेर्नु न, कस्तो गहिरो छ कि है वास्तवमा है। मैले बाहिर बाहिरबाट सिकाइरहेको छु हजुरहरूलाई, तर एकदम गहिरेर सोच्ने भने पवित्र आत्मा कस्तो हुनुहुन्छ कि हेर्नुहोस् न है। उहाँले हाम्रो गहिरो सुस्केराहरू पनि जान्नुहुन्छ। मैले तपाईँको भित्री विचार, तपाईँको मनमा अहिले के सोच्नु भएको छ मलाई थाहा पनि छैन, तर एउटा कुरा थाहा छ, पवित्र आत्माले त्यो कुरा जान्नुहुन्छ, तपाईँले भित्र के सोच्दै हुनुहुन्छ। सायद मैले भित्रभित्रै मेरो कस्तो अन्तस्करणमा कति चोटहरू होला अथवा कति घिनलाग्दो कुराहरू होला, त्यो सबै कुरा पवित्र आत्माले जान्नुहुन्छ। अनि त्यति हुँदा हुँदा पनि उहाँले तपाईँ र मेरो निम्ति प्रार्थना गर्नुहुन्छ सुस्केराहरूमा, होइन त? अनि यो चाहिँ निर्जीव व्यक्तिले गर्न सक्दैन प्रिय, यो त व्यक्ति नै हुनुहुन्छ होइन। अर्थात् पवित्र आत्मा के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ है। अनि प्रेरित 8:39 यसरी लेखिएको छ, तर जब उनीहरू पानीबाट बाहिर उक्ली आए तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। अर्थात् पवित्र आत्माले आश्चर्य कामहरू गर्नुहुन्छ है। येशू ख्रीष्टले आश्चर्य काम गर्नुभयो कि भएन? आश्चर्य कर्म भनेको बुझ्नुहुन्छ कस्तो हुँदैन भएको कुरा कि होइन? जस्तै येशू ख्रीष्टले गर्नुभएको के के कुराहरू गर्नुभयो, हजुरलाई के के याद छ भन्नु त? एक एकवटा भन्नुहोस् त ल। बजीले के सुन्नु भएको छ? येशू ख्रीष्टले के के गर्नुभयो सुन्नु भएन?
मैले सुने।
बहिनीले के सुन्नु भएको छ?
सुनेको।
आमाले के सुन्नु भएको छ? यसो बाइबल हजुरले कहिले सुन्दाखेरि चाहिँ येशू ख्रीष्टले के के गर्नुभयो भनेर अचम्म लाग्दो घटनाहरू बुवाले सुन्नुभएको छ केही? एउटा एउटा मात्रै भन्नुहोस् न, येशू ख्रीष्टले के अचम्म काम गर्नुभयो?
येशू ख्रीष्टले अन्धालाई आँखा देखाउनु भयो,
अन्धालाई आँखा दिनुभयो नि त उहाँले, होइन त? आश्चर्य कर्म होइन त? हो नि त है।
खुट्टा दिनुभयो,
खुट्टा निको बनाइदिनु भयो, हो, मरेको मान्छेलाई उठाइदिनु भयो, पानीलाई दाख मात्रै बनाइदिनु भयो, पानीमाथि हिँड्नु भयो, बिरामीलाई निको बनाउनु भयो, होइन?
मरेको मान्छेले उठाइदिनु भयो।
पवित्र आत्माले पनि त्यस्तै गर्नुहुन्छ कि। पवित्र आत्माले पनि अहिलेको सेवाकाईमा पवित्र आत्माले काम गर्नुहुन्छ। अहिलेको मात्र होइन, बाइबलमा हामी हेऱ्यौँ भने अहिले भर्खरै होइन, प्रभुको आत्माले फिलिपलाई उडाएर कहाँ लग्यो ल थाहा नै छैन। आश्चर्य कर्म होइन त? पवित्र आत्माले आश्चर्य कर्म पनि गर्नुहुन्छ कि। आमेन भन्नु त्यो कुरामा। अनि अर्को आश्चर्य कर्म चाहिँ तपाईँ र मलाई पनि ख्रिस्टतर्फ डोर्याउनु भयो नि त। कसले सोचेको थियो नि राजकुमार दाई विश्वासमा आउँछ भनेर? कसले सोचेको थियो नि मोहन घिसिङ विश्वासमा आउँछ भनेर, होइन? यो पवित्र आत्माको काम हो कि आश्चर्य कर्म, होइन? यस कारणले गर्दा पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ है। यसले आफैले येशू ख्रीष्टले पवित्र आत्मालाई चाहिँ व्यक्तिको रूपमा सम्बोधन गर्नुभएको छ। किन भन्नु त? उहाँ आउनुहुनेछ, अर्थात् सल्लाहकार आउनुहुनेछ अरे, जसलाई के भनिन्छ? शान्तिको आत्मा, होइन? शान्तिको आत्मा कहलाइने हुनेछ अरे भनेर यसो आफैले भन्नुभएको हो कि होइन भन्नु त? हो नि त। पवित्र आत्मालाई बाइबलमा बताउँदाखेरि व्यक्तिको रूपमा बताइएको छ। यो व्यक्ति नै हुनुहुन्छ भनेर बताइएको छ कि। जस्तै मत्ती 28:19, यूहन्ना 16:14, प्रेरित 13:28 चाहिँ पवित्र आत्मालाई सम्बोधन गर्दाखेरि व्यक्तिको रूपमा बताइएको छ। जस्तै अङ्ग्रेजी हजुरले पढ्नुहुन्छ भने केटालाई के भनिन्छ? ही, होइन? केटीहरूलाई के भनिन्छ? सी। अनि निर्जीव वस्तुहरूलाई के भनिन्छ? इट. त्यस्तै गरेर बाइबलमा चाहिँ पवित्र आत्मालाई चाहिँ ही भनेर बताइएको छ कि है। ही भनेको के हो? पुरुषलाई जनाउने शब्द हो नि त है। अर्थात् पवित्र आत्मा चाहिँ पुरुष भन्न खोजेको होइन कि पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ भन्न खोजेको कि, होइन? मैले भनेको बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि? अलिअलि बुझ्नु भयो भने धेरै कुरा है। पवित्र आत्मा के हुनुहुन्छ अरे? व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा के हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। परमेश्वरको त्रिएक, परमेश्वरको व्यक्तित्व मध्येमा एउटा व्यक्तित्व हुनुहुन्छ। त्यही भएर हामीले पिता, पुत्र र पवित्र आत्मा मान्छौँ नि त है। त्यही पवित्र आत्मा के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। संसारमा धेरै शिक्षाहरू छन् जसले पवित्र आत्मालाई चाहिँ परमेश्वर मान्दैनन् है। केही शिक्षाहरू हेर्ने हो भने चाहिँ यो अब टिप्नै पर्छ भने जान्नै पर्छ भन्ने छैन, होइन? एउटा शिक्षा छ सेबेलियनिजम भन्ने छ, होइन? त्यसको नेपाली अर्थ मलाई थाहा भएन है। उनीहरूले चाहिँ के भन्छन् भने चाहिँ परमेश्वर एउटै हुनुहुन्छ, ठिकै हो नि त है। अनि तीन रूपमा प्रस्तुत हुनुभएको हो, तर तिनै एउटा एउटै हो अरे कि, तिनवटै एउटै हो अरे कि। र हामी के थाहा छ? पिता, पुत्र र पवित्र आत्मा तिनवटा व्यक्तित्व, एउटा परमेश्वर, होइन त? उनीहरूको विचार अनुसार चाहिँ एकपल्ट पिता बनेर आयो परमेश्वर, अर्कोपल्ट चाहिँ पुत्र बनेर आयो, अर्कोपल्ट चाहिँ पवित्र आत्मा बनेर अहिले संसारमा हुनुहुन्छ। पिता छुट्टै, पवित्र आत्मा छुट्टै, येशू ख्रीष्ट छुट्टै हुनुहुन्छ भनेर उनीहरूले मान्दैनन् रे कि। अनि अर्को छ मोडलिजम भनेर छ, होइन? त्यसको अर्थ हुन्छ ओन्ली जिजस भन्ने सुन्नु भएको छ हजुरहरूले? ओन्ली जिजस भन्ने छ नि एउटा शिक्षा, झुटो शिक्षा। उनीहरूले चाहिँ के भन्छन् भने चाहिँ पवित्र आत्मा एउटा शक्ति मात्रै हो, होइन? अनि येशू ख्रीष्टलाई चलाएको हो कि भनेर भन्छ कि। ओन्ली जिजस भने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भन्ने कुराहरू सिकाउँछ। त्यस्तै गरेर अर्को शिक्षा छ सोसियनिजम भनेर। उनीहरूको विचार अनुसार चाहिँ पवित्र आत्मा एउटा शक्ति मात्रै हो। जसरी हजुरले आफ्नो सिङ्गो यो नाङ्गो औँला छ नि, ऊ त्यो प्लगभित्र हाल्यो भने के हुन्छ नि?
करेन्ट लाग्छ।
करेन्ट लाग्छ, कपाल जिङ्रिङ्ग होला, होइन? आँखा कालो कालो होला, धुवाँ उड्ला कानबाट, होइन? शक्ति हो नि त, होइन, करेन्ट भनेको। पवित्र आत्मा पनि त्यस्तै हुनुहुन्छ भनेर उनीहरूले विश्वास गर्दछन्। परमेश्वरले मानिसहरूलाई दिनुहुन्छ अरे त्यो शक्ति, अनि मानिसहरूको माझमा प्रस्तुत गर्नुहुन्छ भनेर सिकाउँछन्। अनि इसाईहरूलाई प्रभाव पार्ने प्रभावकारी तत्त्व मात्र हो भनेर भन्छन्, तर पवित्र आत्मा चाहिँ परमेश्वर हो भनेर उनीहरू स्वीकार गर्दैनन्, होइन? तर त्यो झुटो हो कि होइन? पवित्र आत्मा के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। प्रेरित 5 अध्यायमा हननियाले चाहिँ पत्रुसलाई चाहिँ झुटो बोलेर आफूले सबै जग्गा कि बेचेर ल्याएको हो मण्डलीको लागि भनेर भनेको थियो कि, तर केही भाग चाहिँ आफूसँग लुकाएर राखेको थियो कि। अनि पत्रुसले के भन्नुहुन्छ, तिमीले कसरी पवित्र आत्मालाई चाहिँ झुट बोल्न सक्छौ, अर्थात् परमेश्वरको आत्मालाई तिमीले कसरी झुट बोल्न सक्छौ भनेर भन्दाखेरि चाहिँ डङरङ्ग ढलेर मरेको थियो कि ऊ चाहिँ। अर्थात् पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, होइन?
परमेश्वर पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। अर्को कुरा चाहिँ तपाईँहरूको मनमा प्रश्न आउँछ, के पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ त? है, के पवित्र आत्मा चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर पनि प्रश्न आउन सक्छ। न कसैले देखेछ है, पवित्र आत्मा पाए त भन्छ, पाए त भन्छ, कस्तो खालको पवित्र आत्मा हो, मैले त महसुस पनि गरेको छैन पनि भनेर भन्न सक्नुहुन्छ। पवित्र आत्मा चाहिँ परमेश्वरको व्यक्तित्व हुनुहुन्छ होइन, परमेश्वर नै हुनुहुन्छ। पवित्र आत्मामा चाहिँ परमेश्वरको चरित्रहरू हामी पाउँछौँ, जस्तै सर्वज्ञानी। पवित्र आत्मा परमेश्वर सर्वज्ञानी हुन्छ। सर्वज्ञानी भनेको बुझ्नुहुन्छ? सब कुराको ज्ञान भएको के। हाम्रो सीता बहिनीलाई चाहिँ खेतपातीको ज्ञान होला होइन, हाम्रो विष्णु दाईलाई चाहिँ बाटोघाटोको पुरा ज्ञान होला होइन, मलाई चाहिँ कसरी पढाउने भन्ने धेरै कुराको ज्ञान छ। मोहन भाइलाई चाहिँ झ्याल कसरी बनाउने, ढोका कसरी बनाउने भन्ने सबै थाहा छ। पास्टर भाइलाई चाहिँ बाइक कसरी उडाउने भन्ने थाहा होला होइन,
कफी बनाऊ।
कफी बनाउने। राजकुमार दालाई धेरै कुरा थाहा छ, आफ्नो आफ्नो क्षमता छ होइन। तर मलाई चाहिँ धेरै कुरा थाहा छैन कि फेरि, हो कि होइन भन्नु त, मलाई केही कुरा थाहा छ कि, तर मलाई धेरै कुरा थाहा छैन। तर पवित्र आत्मालाई सबै कुरा थाहा छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ कि है। अनि सर्वव्यापी, म अहिले यहाँ छु, म मेरो घरमा छु कि छैन? म अहिले यहाँ हुँदाखेरि अहिले म घरमा छु कि छैन? छैन नि त, म त यहीँ छु नि त होइन। तर पवित्र आत्मा चाहिँ यहाँ पनि हुनुहुन्छ, अमेरिकामा पनि हुनुहुन्छ, चारैतर्फ हुनुहुन्छ होइन। पवित्र आत्मा परमेश्वर सर्वव्यापी हुनुहुन्छ होइन। उहाँले चाहिँ परमेश्वरले गर्ने काम गर्नुहुन्छ, नयाँ जीवन दिनुहुन्छ उहाँले। यूहन्ना 3:5-6 यसुले के भन्नुभयो? कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। हो कि होइन भन्नु त? पवित्र आत्माले चाहिँ नयाँ जीवन दिनुहुन्छ। तपाईँले नयाँ जीवन पाउनु भएको छ। हालेलुया। तपाईँ र म भित्र पवित्र आत्मा हुनुहुन्छ, उहाँले तपाईँले मलाई नयाँ जीवन दिनुभएको छ। त्यो चाहिँ कसले दिनुभएको हो? पवित्र आत्माले दिनुभएको हो है। अनि ख्रिस्टलाई चाहिँ हामी भित्र जन्माउने काम चाहिँ उहाँले गर्नुहुन्छ। हामी धेरै एक घन्टा सुसमाचार प्रचार गरेर कुनै व्यक्तिलाई के तपाईँले चाहिँ पवित्र आत्मालाई विश्वास गर्न चाहनुहुन्छ भनेर भन्यो भने त्यो मान्छेले चाहिँ सायद ग्रहण नगर्न सक्छ कि, जबसम्म पवित्र आत्माले उसको जीवनमा चाहिँ काम गर्नु हुँदैन, ख्रिस्टलाई जन्माउने काम गर्नु हुँदैन है। अनि त्यो व्यक्तिले पनि स्वीकार गर्ने हृदय पवित्र आत्माले नम्र बनाइदिनुहुन्छ नि त होइन। फेरि यो भनेको चाहिँ पवित्र आत्माले नै घोप्याएर चाहिँ निको के अरे ग्रहण गर्ने चाहिँ ल्याउनुहुन्छ भनेर खोजेको होइन कि, त्यो व्यक्तिले स्वीकार गर्यो भने पवित्र आत्मा त्यो भित्र चाहिँ येशू ख्रिस्टलाई जन्माउनुहुन्छ भनेर भन्न खोजेको है। त्रिएकत्वमा चाहिँ पवित्र आत्मालाई राख्छ नि त है। प्रार्थना के अरे पावलले आशीर्वाद दिँदाखेरि चाहिँ के भन्नुभयो? पिता, पुत्र र पवित्र आत्मा भनेर भन्नुभयो है। पिता परमेश्वरको के अरे
परमेश्वर
प्रेम, येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको शान्ति तिमीहरूसँग रहोस् भनेर चाहिँ भन्नुभयो। येशू ख्रिस्टले पनि यो संसार छोडेर जानुभन्दा अगाडि उहाँले यसरी भन्नुभयो, पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ है। त्रिएकत्वको बारेमा चाहिँ हामी बाइबलभरि पाउँछौँ कि न, त्यो शब्द नलेखेको मात्रै हो हैन। त्यस कारणले गर्दा आज चाहिँ म हजुरहरूलाई यही उत्साह दिन चाहन्छु कि पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ होइन। अनि मण्डलीको इतिहासमा चाहिँ यो तीनवटा घोषणा चाहिँ यसरी गरिएको छ है। जस्तै मण्डलीको इतिहासमा चाहिँ मेसेडोनियन्सको शिक्षा के थियो भने, मेसेडोनियन्सहरूको शिक्षा के थियो भने पिता र पुत्रभन्दा पवित्र आत्मा बल हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर होइन भनेर सिकाउँथे अरे है। पछि चाहिँ अनि चाल्सेडोन काउन्सिल भन्ने चाहिँ 451 एडीमा चाहिँ यस्तो सभा बसेर चाहिँ यस्तो भन्नुभयो अरे उहाँहरूले चाहिँ होइन, हामी पवित्र आत्मामा विश्वास गर्छौँ जसले जीवन दिनुहुन्छ र पिताबाट आउनुहुन्छ र पिता र पुत्रको महिमा गर्नुहुन्छ र अगमवक्ताहरूद्वारा बोल्नुभयो। हामी त्यो पवित्र आत्मामा विश्वास गर्छौँ हैन। अनि यसले चाहिँ मण्डलीको झुटा शिक्षाहरूलाई चाहिँ काट्ने कार्यहरू गर्दछ हैन। अनि 589 एडीमा चाहिँ त्यस्तै अर्को काउन्सिलले चाहिँ के भन्यो भने चाहिँ हामी पवित्र आत्मामा विश्वास गर्छौँ जसले जीवन दिनुहुन्छ र पिता र पुत्रबाट आउनुहुन्छ र पिता र पुत्रको महिमा गर्नुहुन्छ र अगमवक्ताबाट बोल्नुहुन्छ है। आज पनि पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, हामी बाहिर पनि हुनुहुन्छ। उहाँ मण्डलीमा बाइबलद्वारा बोल्नुहुन्छ। हालेलुया। मण्डलीका अगुवाहरूद्वारा बोल्नुहुन्छ, मण्डलीका जनहरूद्वारा उहाँले एकअर्कालाई उत्साह दिनुहुन्छ। त्यस कारणले गर्दा आज म हजुरलाई यही उत्साह दिन चाहन्छु, भ्रममा नपर्नुहोस्। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, तपाईँ र म भित्र हुनुहुन्छ। उहाँले तपाईँ र मलाई जीवन दिनुभयो, अझै पनि उहाँले तपाईँ र मेरो जीवनमा कामहरू गर्दै हुनुहुन्छ।